ॐ स्वस्ति पन्थामनुचरेम सूर्यचन्द्रमसाविव पुनर्दधता घ्नता जानता संगमेमहि। ॐ शान्तिः शान्तिः शान्तिः। पतंजलि योगपीठको यो नयाँ परिसर, जहाँ विशेष गरेर प्रशिक्षण र ट्रेनिङको लागि यो परिसर निर्मित गरेको हो। यहाँ विगत 5-6 दिनदेखि तपाईहरू सबै टाढा टाढाबाट आएर नेपाल देशका भिन्न भिन्न कुनाहरूबाट सुख दुःख गर्दै यहाँ पुग्नुभयो। एउटा उद्देश्यलाई लिएर, एउटा लक्ष्यलाई लिएर आफ्नो जीवनमा समाजको लागि, देशको लागि र आफ्ना आफन्तको लागि हामीले के कन्ट्रिब्युट गर्न सकिएला, हामीले के योगदान दिन सकिएला, त्यो विचार गर्दै यस योग मार्गमा, यस योगको प्रक्रियामा, योगको विधामा, योगको बाटोमा आफै लागेर अरूहरूलाई जोड्नको सङ्कल्पको प्रयाससँग यहाँ आउनुभयो। त्यसको लागि तपाईँ सबैहरूलाई मेरो धेरै शुभकामना छ, अभिनन्दन छ, आशीर्वाद छ। यद्यपि जब हामी तीर्थस्थलमा जान्छौँ, गुरुस्थानमा जान्छौँ, केही सिक्नको लागि जान्छौँ, त्यतिखेर सुख दुःखको कल्पना मनमा हुँदैन। सिर्फ केही सिक्ने, केही पाउन चाहने, केही ग्रहण गर्ने, केही हामीले जीवनको कल्याणको लागि कुनै विधिहरूलाई सम्झने, यस्तो मनमा अवधारणा हुन्छ। फेरि पनि यहाँ आएपछि हाम्रो प्रयास त हुन्छ, जति हुन सक्छ हामी तपाईहरूको सुविधाको लागि सधैँ विचार गरिरहेका नै हुन्छौँ। म त केही दिन पहिले कुम्भतिर जाँदाखेरि पनि देखेका थिएँ। कुम्भमा श्रद्धा थियो, भावना थियो, त्यही भएर थुप्रै करोडौँ करोडौँको सङ्ख्यामा पुरा विश्वका जो सनातनको प्रति गर्व र विश्वास गर्ने मान्छेहरू त्यहाँ भेला भइरहेका थिए। पुरा मनुष्यको, मान्छेको समुद्र जस्तो थियो त्यहाँ। त्यसमा पनि मैले धेरै देखेँ कि त्यो नेपालबाट आएका दिदीबहिनीहरू, भाइहरू, उनीहरूको श्रद्धा अरूभन्दा धेरै देखिरहेको थियो कि धेरै दुःख पाएर पनि त्यहाँ पुगिसकेका थिए। अरू हिजो म उहाँ थिएँ कि ओ नेपालीहरूको पनि आजकल बडा चहेतो बन्दै भयो हुनुहुन्छ मेरो भाइ सानो बागेश्वर महाराज के। हिजो म उहीँ थिएँ, अस्ति पनि उहीँ थिएँ। हिजो पनि मैले देखेको नेपाली दिदीबहिनीहरू टोपी टोपी लगाएर भिडमा पनि टाढाबाट देखिन देखिर उहाँ धुलम धुल भिडम भिड, न खाने न सुत्ने, फेरि पनि लागिरहेछन् नै केही यता र उता। तपाईँहरू त सौभाग्यशाली, टनाटन राम्रो माल खाना पाइन्छ, सुत्न बस्न पनि राम्रो पाइन्छ, अरू यहाँ वान टु वान मिटिङ पनि हुन्छ, त मजै मजा छ यहाँ त। सो एकदम के पोस के स्थिति छ, न खान न सुत्न न अरू केही। फेरि पनि एउटा श्रद्धा हो, भक्ति हो। देखो, शास्त्रमा लेखिया छ के ऋते ज्ञानान्न मुक्ति, कि सत्य ज्ञानको बिना कहिले मुक्ति हुन सक्दैन के। हामीले अहिले यस्तो हाम्रो मनमा श्रद्धा त छ, भावना तो छ, भक्ति पनि छ, समर्पण पनि छ। श्रद्धा भक्ति र समर्पण हुनु तो जरुरी छ, पर के श्रद्धा भक्ति र समर्पणले मात्रै भगवानलाई पाउन सकिन्छ? भगवान मिल्छन् र? सायद मिल्दैनन्, पाइन्न होला। श्रद्धा जरुरी हुन्छ, समर्पण पनि जरुरी हुन्छ। श्रद्धा र समर्पण सही कुरामा, सही जो सत्य बोधमा यदि हामीले त्यो प्रयोग गर्यौँ भने मात्रै मुक्तिको मार्ग प्रशस्त हुन्छ के त्यो मुक्तिको बाटो चाहिँ नि त्यसलाई पाउन सकिन्छ। तो तपाईहरू सबभन्दा पहिले त आफूलाई यस रूपमा सौभाग्यशाली मान्नु के यहाँ आएर आउने बित्तिकै अब ये पूज्य साध्वी जी हैं, इनकी टीम है और भी थोड़े लोग लगे हैं कि अब हमारी दूसरी साध्वी जी भी आ गई, बहन जी भी बीच में, कि बोले मैं पहले बिजी हूँ बाद में आऊँगी। मैंने कहा आ तो जा, कभी भी आ जा। तो ये आपकी व्यवस्था के लिए, चिंता के लिए रात दिन लगे रहते हैं। तो यिनीहरूको आफ्नो केही स्वार्थ छैन। यत्तिकै भक्ति भावले बोलाउन चाहेमा नेपालभरिबाट हामीले पनि आमन्त्रित गरिदिने हो भने 50,000 1 लाख जनालाई त यहाँ बोलाउन सकिन्छ और आउँछन् पनि आह्वान गरेपछि। त्यो मेला र भेला भएर त्यसले दर्शन भेला हुन सक्छ, केही मन तीर्थाटन पनि होला, पर गहन चिन्तन र ज्ञान जो सिक्ने जो व्यवस्था हो नि त्यो हुन सक्दैन। धेरै ठाउँमा जान्छौँ, म हेर्छु, जहाँ पनि गए पनि के अब वृन्दावनतिर पनि जाने हो भने नेपालीहरू त्यो भिडमा देखिन्छन् कहीँ न कहीँ। सायद यस्तो कुनै ठाउँ छैन भारतभरिमा कहीँ धार्मिक ठुलो आयोजन भएको ठाउँमा नेपालका हमारा चेलीबेटीहरू न दिदीबहिनीहरू नभएको त सायद कोही ठाउँ देखिँदैन। सङ्ख्या धेरै या कम हुन सक्ला। तो यसको मतलब यो हो कि तपाईहरूभित्र एउटा जिज्ञासा छ, एउटा तिर्खा छ के, त्यसलाई संस्कृतमा पिपासा भनिन्छ के, एउटा प्यास छ, पर त्यो सही रूपमा सही ढङ्गले त्यसको त्यो शान्त हुनको लागि ज्ञानको पिपासा, आध्यात्मिक जिज्ञासा, धर्मको तिर्खा, त्यसलाई मेटाउने कसरी? त्यो जिज्ञासाको जो स्तर छ त्यो त्यसमा केही कमी छैन तपाईहरूको, परन्तु समाधानको स्तरमा जस्तो स्थिति मैले थुप्रै ठाउँ जाँदाखेरि, देख्दाखेरि, घुम्दाखेरि जो मलाई लाग्छ कि सायद तपाईहरूले जुन कुरालाई खोज्दै गर्नुभएको छ त्यो सायद त्यो पाउने बाटो या बताउने मान्छे सही रूपमा पाउन गाह्रो छ। त्यो तपाईहरू सौभाग्यशाली परम श्रद्धेय पूज्य स्वामीजी, हामी सबै हाम्रो टिम, पूज्य सन्यासीगण, पूज्य साध्वीगण सबै मिलेर सबै प्रयासपूर्वक यहाँ तपाईहरूलाई बोलाएर कोही यस्तो हाम्रो आफ्नो यस्तो स्वार्थ त होइन कि हामीले तपाईहरूलाई यहाँ बोलाएर कोही हाम्रो यस्तो स्वार्थ छ या यस्तो कोही हिडन एजेन्डा छ त्यसको पूर्तिको लागि बोलाएको, या हामीले चाहिँ कहीँ जस्तो हुन्छ नि भिड इकट्ठा गरेर नेताहरू पनि और धर्मका ठुल्ठुला आचार्यहरू पनि आफ्नो जय जयकार गराउनको हिसाबले त्यस्तो कार्यक्रमहरू गरि नै रहन्छन्, थुप्रो ठाउँमा भइरहन्छ।
त्यसमा यहाँ त त्यस्तो केही पनि देखिया छैन त, हैन? थुप्रैजनाले पहिलेदेखि सोच्नुभयो होला हरिद्वार गएर पता नै के गर्ने हो। यहाँ त बिहानदेखि रातिसम्म जति तपाईहरूले घरमा काम गर्नुहुन्छ होला त्योभन्दा पनि हामीले बिजी राखिरहेका छौँ। पर त्यो व्यस्तता कसको लागि? हामीले त आफ्नो केही पनि गराएनौँ। हामीले त बिहानदेखि साँझसम्म तपाईँहरूलाई नै तयार गर्ने काम गरेको। तपाईँहरूको भित्रको जो ज्ञान छ, तपाईँहरूभित्रको जो बोध छ, तपाईँहरूभित्रको जो नलेज छ, त्यो ज्ञान नलेज त्यसको अभिवृद्धि होस्। सत्य ज्ञान के हो, जीवनको रहस्य के हो, शास्त्रहरूमा के लेखेको छ, शास्त्रको सही स्वरूप के हो, त्यस्तो बताउने, त्यस्तो सिकाउने काम कहीँ पनि अन्यत्र हुँदैन। त्यो मलाई त थाहा छ, तपाईहरूलाई पनि थाहा भइसक्यो होला। त हाम्रो सदैव प्रयास रहन्छ, किन भन्दा जो स्वयं ज्ञानवान हुँदैन भने कोही त अरूलाई ज्ञान कसरी दिन सक्छ? जुन कुराको हामीलाई थाहा नै छैन त्यो कुरा हामीले कसरी कसलाई सिकाउने त? तो आधा अधुरा ज्ञान लिएर, आधा अधुरो नलेज लिएर, ठिक छ, श्रद्धा बोकेर, श्रद्धा लिएर, श्रद्धाको भावनाले हामी कहीँ दुनियाँमा जान सकौँला, परन्तु त्यो श्रद्धाले सायद हुन सक्छ कि हामी आफ्नो आफ्नो कल्याणको लागि केही गर्न पनि सकौँला, पर यहाँ त त्यो श्रद्धा र भक्ति यस्तो शास्त्रको माध्यमले जागृत और चेतन गर्ने हाम्रो प्रयास छ, जसले कि तपाईँहरू आफ्नो कल्याणको साथसाथमा आफ्नो समाजको, आफ्नो देशको कल्याण गर्नको लागि पनि सक्षम बन्न सक्नुहोला। त्यो हाम्रो प्रयास छ। हामी यहाँ सिकाइरहन्छौँ और हाम्रो केही न केही त जब तपाईँहरूले यहाँ बोलाएर यस्तो आयोजना गरेको, कन्टिन्यू प्रयास गरेको, नेपालमा पनि हाम्रा थुप्रै दिदीबहिनीहरूले कन्टिन्यू योग शिविरहरू लगाएर अलग अलग ठाउँमा तपाईँहरूलाई सिकाएर कन्टिन्यू त्यो प्रक्रिया गरेको केही त होला नि, केही त उद्देश्य होला। त्यो उद्देश्य स्पष्ट छ कि त्यसमा कोही केही लुकिएको छिपिएको या कोही हिडन एजेन्डा छैन कि त्यो स्पष्ट हो कि तपाईँहरू योग मार्ग, योगको बाटोमा लागेर योग विद्या र ज्ञानलाई सिकेर त्यो योगको ज्ञानले स्वयं प्रकाशित भएर अरूहरूलाई पनि प्रकाशित गर्नको लागि हामीले प्रयास गर्ने हो। त्यसको लागि हामीले योग सिकाइरहेको। त योगको बाटोमा पनि थुप्रै परिस्थितिहरू आउँछन्। केही पनि राम्रो काम गर्न चाहेमा विघ्न धेरै हुन्छन्। श्रेयंसी बहु विघ्नानि ऐसा करके त ऐसा केही केही लेखेको छ कि जो श्रेय कार्य हुन्छ त्यहाँ थुप्रै धेरै विघ्नहरू आउँछन् अरे। तो योगको लागि सोच्दैमा अलग अलग जिल्लाहरूबाट तपाईँहरू यहाँ आउनुभयो, तो निश्चित रूपमा तो सरल र सहज काम त होइन, फेरि पनि जीवनको सत्य त यही हो। यहाँ भक्ति पनि छ, यहाँ श्रद्धा पनि छ, यहाँ आध्यात्म पनि छ, यहाँ सेवा पनि छ। तपाईँहरू ठुलो लक्ष्यलाई लिएर, ठुलो उद्देश्यलाई लिएर यहाँ आउनुभएको, त अब गएर एकनिष्ठ भएर के एकलव्य जस्तै भएर, हालाकि हामीले अहिले पुरा सिस्टम बनाइसकेका छौँ, तपाईँहरूले गरेको कामको मूल्याङ्कन, लगाएका शिविरहरू, उपस्थित भएका त्यहाँ व्यक्तिहरू, उनीहरूको सङ्ख्या एउटा रिपोर्टको रूपमा यहाँ आओस्, त्यसको लागि हामीले एउटा व्यवस्था गरिरहेका छौँ। परन्तु त्यो नभएमा पनि तपाईँहरूले गर्ने काम त्यो ऋषि कार्य हो, त्यो कार्य गुरु कार्य हो, गुरुको आदेशले तपाईँहरू चाहिँ यस बाटोमा लागेको हो। त्यही भएर राम्ररी त्यो कामलाई निरन्तरताको साथमा अगाडि बढाउनको लागि आफैले प्रयास गर्नु, चिन्ता नगर्नु। जुन भगवानले हामीलाई यस बाटोमा जोडेका हुन्, जिस ईश्वर की कृपा से आप इस रास्ते पर लगे हो ना, उस प्रभु की कृपा होगी तो वह स्वयं तुमको अपने आनंद की स्थिति तक पहुंचाएंगे, इसमें कुछ भी संशय नहीं है। भगवानले जसको लागि लगाउनु भएको हो त भगवानको कृपाले सबै राम्रो हुन्छ। त त्यही सोचेर सेवामा कन्टिन्यू लाग्ने हो। जहाँसम्म म अनुभव गर्दछु नेपालको सन्दर्भमा धेरै सबै ठाउँको आफ्नो आफ्नो समस्याहरू हुन्छ, परिस्थितिहरू हुन्छ, पर उहाँको परिस्थिति भिन्न छ, पर भिन्नतामा कठिन छ, भिन्नताभन्दा धेरै कठिन छ उहाँ। त्यो विषम परिस्थितिमा, कठिन परिस्थितिमा पनि तपाईँहरू एउटा सङ्कल्प लिइबस्नु भएको छ। त्यसको लागि हामीलाई हाम्रो मनमा, हाम्रो हृदयमा तपाईँहरूको प्रति धेरै एउटा भावना पनि छ, हाम्रो आशीर्वाद पनि छ, हाम्रो माया पनि छ, हाम्रो श्रद्धा पनि छ। त तपाईँहरू त्यही भावले कि मैले कहिलेकाहीँ सोच्छु, मेरो मनमा एउटा भावना हुन्छ कि नेपालको लागि जस्तो म सोच्दछु, जस्तो म नेपाललाई देख्न चाहन्छु, त्यो मेरो दुईटा आँखा तपाईँहरूको माध्यमले हजारौँ आँखा भएर नेपालको लागि, अब नेपाल आमाको सेवाको लागि तपाईँहरू लाग्नु भएको छ। त्यही सम्झिनु, तपाईँको दृष्टि आफ्नो होइन, त्यो भगवानको हो, गुरुको हो। तपाईँको प्रवृत्ति त्यो आफ्नो होइन, भगवानको हो। तपाईँहरूको कार्य आफ्नो होइन, वो भगवानको द्वारा नियुक्त गरेको हो। यही भाव राखेर सेवामा निमग्न हुनु और यो ध्यान राख्नु कि मैले त्यो श्रद्धाको कुरामा मैले त्यही भएर सुरुमा भनेको के अब एक सिम्पल कुरामा यहाँ नआएमा आफैले सोच्नु होला है, यदि तुम यहाँ न आते तुम क्या कर रहे होते? हाँ जी, यदि आप हो हमारे पास न होते तो क्या कर रहे होते? देख्नु, भगवानले दिएको सामर्थ्य न सबैमा एकदम एक जस्तो सामर्थ्य हुँदैन के। हाम्रो जो हामी जहाँ जन्म लिन्छौँ नि, जुन घरमा हामी जन्म लिन्छौँ, तपाईँहरूको थुप्रै लगभग अधिकांशतः दिदीबहिनीहरूलाई त एउटा घर छोडेर अर्को घर पनि जान पर्छ। त्यो विवाह सम्बन्ध, जन्म सम्बन्ध, यो थुप्रै सम्बन्धहरू 100% हाम्रो हातमा हुँदैन कि। त्यहाँ केही सामाजिक व्यवस्था कारण हो, केही हाम्रो जन्म जन्मान्तरको संस्कार भी कारण हो, केही हाम्रो आफ्नो इच्छा र प्रवृत्ति पनि कारण हो। यो थुप्रै चिजहरू के सबै थुप्रै कुराहरू मिलेर हाम्रो एउटा जीवन बन्दछ के। आज तपाईँहरू जहाँ हुनुहुन्छ नि त्यहाँ एकपालि विचार गर्नुभयो भने कतिजनाहरूको सहयोग, कतिजनाहरूको असहयोग, कतिजनाले प्रशंसा पनि गरे हुनन्, कतिजनाले तपाईँहरूलाई लिएर के त यो त यस्तो छ उस्ती छ भनेर पनि भने हुनन्। त्यो सबै कसैले हाम्रो निन्दा गर्यो भनेर निन्दा हुने बित्तिकै हाम्रो केही सब समाप्त हुँदैन के, खतम हुँदैन। हामीलाई चाहिँ नराम्रो लाग्न सक्ला, हामीलाई चाहिँ नि कहीँ अलि ठिक लाग्दैन होला, परन्तु त्यो पनि कहीँ न कहीँ हाम्रो न भित्रबाट त्यो हाम्रो कल्याण गरिरहेको हुन्छ कि हाम्रो कहीँ न कहीँ उद्धार गरिरहेको हुन्छ। त हाम्रा निन्दा गर्ने, हामीलाई चाहिँ नि हेला गर्ने, हामीलाई नराम्रा भन्ने, हेप्ने, सराप्ने जो पनि शब्द छ नेपालमा, त त्यो सबै गर्नेहरूले केही न केही हाम्रो उपकार गरिरहेका हुन्छन् क्या, केही न केही रूपमा। हामीलाई त्यतिखेर नराम्रो लाग्ला, पर हामी चाहिँ नि विचलित हुने होइन क्या, होइन? विचलित शब्द त विचलित नै, नेपालीमा अरू केही शब्द छ त्यसलाई? त विचलित हुने होइन क्या। हामी एकदम ओहो म त यो भएँ यो भएँ एकदम दुखी त्यसरी नहुने क्या, भयानक लेभलमा त्यो अभ्यास हाल्नु के।
यो अभ्यास गर्नुपर्छ। दुनियाँमा न जीवनमा एक चिज ध्यान राख्नु के, जुन परिस्थितिमा तपाईहरू हुनुहुन्छ नि, जुन परिस्थितिबाट घरबाट आउनु भएको नि, कोही जरुरी छैन कि तपाईहरू यहाँबाट जाने बित्तिकै घरको परिस्थिति चाहिँ नि एकदम बदलेको होला, त्यो जरुरी छैन। त्यस्तै होला। केही घरका चाहिँ नि तपाईहरू यता आएर खुस भइरहेको हुनन् कि चाहिँ गई बला टल गया, तो कुछ दुखी भी हो रहे होंगे कि गई रोटी कौन पका के भात कसले खुवाउने, है ना। तो अपने अपने देख रहे हैं घर बैठ करके, कोई सुखी है कोई दुखी है। हाँ, कोई एक आध का पियक्कड़ होगा, फ्रीडम पीने को मिल रहा, पी करके झुम झुम कर रहा होगा। हाँ, पता नहीं क्या क्या कर रहे हैं, सारे नहीं गिनाऊंगा मैं, ठीक है। और कुछ होगा इधर उधर अपना घूम रहा होगा ऐसे ही, ठीक है। तो बात ये हो कुरा कि परिस्थिति तो जस्तो थियो लगभग त्यस्तै नै, अलिकति सुध्रेको बिग्रेको पाउनु होला। परन्तु एउटा कुरा सजिलो राम्रो गर्न सक्नुहुन्छ, आफ्नो मनस्थितिलाई यहाँबाट बदलेर जानु त सारा दुनियाँ बदलेको पाइन्छ कि। तो यहाँबाट आफ्नो मनस्थितिलाई हुन सक्छ नि त, हामीमा पनि त केही कमी होला, हामीमा पनि त केही दोष होला नि त। कहिलेकाहीँ के हुन्छ भने नि, दुनियाँमा झगडा लडाइँको जो सबभन्दा ठुलो कारण के हो भने नि, हामीले न बुद्धि त आफ्नो राम्रो मान्ने अरे, अरू जो जसलाई भनिन्छ नि सुविधा कम्फर्ट चाहिँ नि अर्को राम्रो लाग्छ अरे क्या। अर्कोलाई अरे देखो कति सुखमा छ, त्यो देखो कति सुखी छ, सुख अर्काको देखिँदो रहेछ, अरे म त यति दुखी छु नि, म त दुःखै दुःख छ। मतलब तुम अपने को सुखी मानने शुरू कर दो तो तुम दूसरों को दुखी मानो तो सुखी रहोगे, पर तुम उल्टा सोचते हो ना। आफ्नो त दुःख हेरिरहने बिहानदेखि साँझसम्म, खोज्ने के दुःख नभए पनि के कहाँबाट म दुखी हुन सक्छु, सच्चीमा खोज्ने कि अच्छा अच्छा बिहानदेखि। अब थुप्रै यहाँ सासु आमा पनि भनिसकेका छन्, थुप्रै सकल छ त लागिरहेछ कि बुहारीले यस्तो भने हुन्थ्यो कि छोराले यो गरे हुन्थ्यो कि, अझ गरेन भने पनि दुखी। अझ थुप्रै त यस्ता पनि दुखी मैले देखेँ। मैले सोधेको के इन्डियामा पनि यस्तो कुरा भइरहन्छ कि प्रायः नेपालमा र भारतमा केही फरक छैन थुप्रै कुराहरूमा। कि मैले सोचेको, बोले क्या तुम सुखी है? बोले न सुखी तो नहीं हूँ आचार्य जी। मैंने कहा दुखी है? बोले हाँ दुखी तो हूँ। मैंने कहा दुखी छौ तो दुखी किन छौ? बोले आचार्य जी पता नहीं दुखी क्यों हूँ मैं, पर मुझे इतना पता है मैं दुखी हूँ। हाँ तुम्हारे से भी बहुत सारे ऐसे मिलोगे, क्यों जी? कि ये तो थाहा छ कि हामी दुखी छौँ, पर दुखी किन छौँ तो थाहा छैन, म दुखी दुखी हैं। तो एक तो दुखी होना छोड़ दो। जो भी परिस्थितियां हैं ना तुम्हारे जीवन में, जुन पनि स्थिति छ नि, त्यो स्थितिलाई हामीले स्वीकारेर सुधार्न पर्छ। हामीले अस्वीकार गरेर सङ्घर्ष गर्नाले त त्यो परिस्थिति सुध्रिँदैन, बिग्रिन्छ क्या। त्यो त हाम्रो हातमा छ नि। त्यो परिस्थितिलाई एकदम हामीले सडनली एकदम चेन्ज गर्न सकिँदैन भने हामीले आफ्नो मानसिकतालाई त एक क्षणमा परिवर्तन गर्न सकिन्छ। त्यो मानसिकतालाई परिवर्तन गर्ने जो नलेज र ज्ञान र प्रशिक्षण यहाँ पाइन्छ के पतञ्जलिमा पाइन्छ। त्यो ज्ञानको खोज त हामीले गर्दैनौँ। हामीले सोच्छौँ कहीँ गएर दर्शन गरेर हुन्छ कि, कहीँ गएर चाहिँ नि डुब्की लगाएर हुन्छ कि, कहीँ गएर चाहिँ नि अरू केही गरेर हुन्छ कि, त्यही प्रयास चलिरहेछ। यानि दुखी मान्छे दुःखले भागिरहेछ के। त कसरी भागिरहेछ? एउटा उदाहरण दिउँ। एउटा उदाहरण के, नेपालमा गधा त हुन्छ नि। त एउटाले के गरेछ भने नि, ऊ गधासित थुप्रै काम लिन थियो हैन, वो सबै बोझ लादिन्छ नि, इँटा भ, सामान भ, रेत बजरी भ, सब माटो भ, जो पनि। त्यो गधालाई सामान हालेर त्यसलाई गधालाई टाढा लिएर जानु रहेछ। बिचरा गइरहेछ गधा, हिँडिरहेछ बाटोमा, उकालोमा ओह्रालोमा।
जाँदा जाँदै के भएछ भने उसले देखे कि वो गधा तो भूखको मारे बेचारा इधर से उधर देख रहा। तो गधा चलाउने मान्छे चाहिँ नि थोडा अलि ऊ रहेछ क्या समझदार। त त्यसले के गरेछ भने एउटा गाजर के गाजरलाई बाँधेर एउटा रस्सी बाँधेर एउटा डन्डा यसरी हालेर नि गधाको माथि यसरी गधा। तो गधाले के सोचेछ भने, समझ में आएको कहानी ऐसी, तो गधा सोचे गाजर खाऊंगा, समझ में आई? तो दो बिला तो आगे गधे का हाथ तो छैन के अरे, के गर्ने यूं करे तो अलिकति अघि, तो बिचारा को दुई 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 के कति बित्ता, एक बित्ता दुई बित्ता अगाडि राखेको गाजरको चक्करमा गधा कई किलोमीटर चलेछ क्या। तो कहीं ये गधे वाली हालत तुम्हारी तो नहीं हो रही है? हाँ? समझ में आई सबको? आधे को ना समझ में आई, ऐसी हंस रही दूसरी हंस रही देख करके। कसैले सोधेको बोले किन हाँसेको, बोले उति हाँसिरहेको थिएँ नि त्यही भएर हाँसेको, थाहा नै छैन किन हाँसेको। हाँ, ऐसा माताओं बहनों में ज्यादा होता है। हाँ, दो चार रोना शुरू कर दे तो पछाडिबाट गएर नि रुन सुरु गरिदिने। बोले क्यों? बोले वो जो ग्रुपमा चलिरहेको हुन्छ नि त्यसको रिएक्सन चाँडै हुँदो रहेछ क्या। हाँ, कि बिना विचारे। तो थोड़ा सा विचार भी कर लिया करो,